भदौको 23 र 24 गतेको घटना, यद्यपि त्यो दुई दिनको घटना फरक फरक पृष्ठभूमि, फरक फरक उद्देश्यका साथ भएको छ। जयन्तीको भावनालाई हामीले आत्मसात गर्नुपर्छ। नेकपा एमाले जयन्तीको यो मुलुकको यो सुशासनको र भ्रष्टाचारको अन्त्यको निम्ति जे आवाज उठाइरहेको थियो त्यो आवाजको पक्षमा नेकपा एमाले पनि छ। नेकपा एमालेको राष्ट्रियताको पक्षमा जुन किसिमको अडान लियो, नेकपा एमालेका नेता केपी ओली तत्कालीन प्रधानमन्त्रीले जुन किसिमको अडान लिएको थियो त्यसको विपक्षमा यहाँका प्रतिक्रियावादी व्यक्तिहरू, शासकहरू र समूहहरू र विदेशीहरू जसले नेपाललाई अस्थिरता देख्न चाहन्छ, नेपालको अस्थिरतामा टेकेर आफ्नो साम्राज्यवादी शैली र हुकुम चलाउन खोज्छ, त्यसको खिलाफमा नेकपा एमाले छ, अझै पनि छ। हाम्रा घरहरू डराएर हाम्रो मनोबल गिराउन सक्दैन भन्ने कुराको सन्देश दिन पनि जरुरी छ। हामीले यो निरङ्कुशताकै अवधिमा हामीले हाम्रो राजनीतिक यात्रा सुरु गरेका हौँ कि ती हाम्रा मनोबलहरू हामीले कहिले पनि किन्न दिनेवाला छैन। हाम्रा प्रशासनिक भवन, सिंहदरबार, त्यसै गरी अदालत, त्यसै गरी विभिन्न किसिमका ऐतिहासिक धरोहरहरूको जलाइरहँदाखेरि, प्रहरीको मनोबल गिराइरहँदाखेरि नेपाली जनता र नेपालका प्रहरीहरूदेखि लिएर आम नेपालीलाई आतङ्कित पारेर कुन खालको राजनीतिक व्यवस्था स्थापना गर्नु खोजेको हो र फागुनको 21 गतेको चुनावको घोषणा गर्नु खोजेको र त्यो चुनावले के खालको निकास निस्किन्छ भन्ने कुराको पनि एउटा सन्देश दिन जरुरी छ कि त्यसले मुलुकलाई अग्रगमन दिन सक्दैन, त्यो प्रतिगमनकारी कदम हुनेछ। नेपाल र नेपाली जनताको भविष्यमाथि ठुलो खेलबाड हुनेछ। त्यस कारणले गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेको आह्वानमा लोकतन्त्रको रक्षाको निम्ति हामी सदैव अगाडि बढौँ। लोकतन्त्रको रक्षाको निम्ति हामी उभिनुपर्ने जरुरी छ।